श्रोता, इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर साथी हिमविक्रम र तारा उपस्थित भएका छौं। अबको प्रस्तुतिमा साताभरि भएका अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्नेछौं। सिरियाका राष्ट्रपति बशर अल असदले आफूलाई पदच्युत गर्ने पश्चिमा मुलुकको षड्यन्त्र विफल भएको दावी गर्नुभएको छ। एउटा टेलिभिजन अन्तर्वार्तामा उहाँले युद्ध जारी रहे पनि आफूलाई पदच्युत गर्ने पश्चिमा मुलुकको षड्यन्त्र विफल भएको दावी गर्नुभयो। यद्यपि उहाँले सो बारेमा विस्तृत रूपमा भने कुनै प्रतिक्रिया नदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुस, इरान र लेबनानको सहयोगले आफ्ना सेनालाई सक्षम बनाउन मद्दत गरेको असदको भनाइ छ। ती राष्ट्रहरूका राजनैतिक, आर्थिक तथा सैन्य क्षेत्रमा प्राप्त प्रत्यक्ष समर्थन तथा सहायताले युद्धको नोक्सानी तथा सम्पूर्ण भारलाई समेत केही कम गरेको असदले बताउनुभयो। उहाँले युद्धविरामका लागि आफ्नो मुलुक सदैव सकारात्मक रहे पनि विद्रोहको भने अन्त्य चाहेको उल्लेख गर्नुभयो। बंगलादेशकी प्रधानमन्त्री बेगम शेख हसिना वाजिदको हत्या प्रयासको अभियोगमा दोषी ठहर गर्दै ढाकास्थित एक अदालतले 10 जनालाई फाँसीको सजाय सुनाएको छ। 17 वर्ष पुरानो सो मुद्दामा फैसला सुनाउँदै ढाकास्थित फास्ट ट्र्याक ट्राइब्युनलकी न्यायाधीश मुमताज बेगमले सो अभियोगमा दोषी ठहरिएका 10 जनालाई फाँसीको सजाय सुनाउनु भएको हो। अन्य 9 जनालाई जेल सजाय सुनाइएको छ। सन् 2000मा गोपालगञ्ज स्थित कोटाली पीडाको एउटा विद्यालयमा हुन लागेको एक कार्यक्रमको तयारीको समय 76 किलो विस्फोटक पदार्थ बरामद गरिएपछि अनुसन्धानका क्रममा प्रधानमन्त्रीको कार्यक्रम लक्षित गरी आक्रमण गर्ने योजना रहेको पुष्टि गर्दै सन् 2001मा मुद्दा दायर भएको थियो। सोही मुद्दा सन् 2010 देखि ढाकास्थित फास्ट ट्र्याक ट्राइब्युनलमा पठाए यता जारी बहसमा आज अन्तिम फैसला सुनाइएको बीबीसीले उल्लेख गरेको छ।
भारतको उत्तर प्रदेशको मुजफ्फरनगर स्थित खतौली नजिक रेल दुर्घटना हुँदा 21 जनाको मृत्यु भएको छ, 85 जना घाइते भएका छन्। मुजफ्फरनगरको जिल्ला अधिकारीका अनुसार घाइतेलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। रेलमा सवार बाँकी 2000 यात्रुलाई सकुशल उद्धार गरिएको भारतीय संचार माध्यमले जनाएका छन्। पुरीबाट हरिद्वार गइरहेको कलिंग उत्कल एक्सप्रेसको 13वटा डिब्बा लिकबाट झरेर दुर्घटना भएको बीबीसीले उल्लेख गरेको छ।
भारतीय र चिनिया सैनिक बीच कश्मीरको विवादास्पद सीमा क्षेत्रमा झडप भएको छ। प्योङयाङ ताल नजिकैको भारतीय सीमा क्षेत्रमा चिनिया सैनिक प्रवेश गर्ने प्रयास गरेपछि मंगलबार झडप भएको भारतीय समाचार समिति पीटीआईले जनाएको छ। त्यसक्रममा ढुङ्गा हानाहान भएको र दुवैतर्फका केही सैनिक घाइते भएको बताइएको छ। तर बेजिङले भने आफ्ना सैनिक चिनिया भूमि भित्रै रहेको स्पष्ट पारेको छ। चीन, भुटान र भारतको त्रिदेशीय सीमा दोकलामका विषयमा भारत र चीन बीच तनाव जारी रहेका बेला कश्मीरको सीमावर्ती क्षेत्रमा झडप भएको हो। सैनिक अधिकारीलाई उद्धृत गर्दै पीटीआईले जनाए अनुसार चिनिया सैनिकको प्रवेश प्रयासलाई रोक्न भारतीय सैनिकले मानव साङ्लो निर्माण गरेका थिए। हिन्दुस्तान टाइम्सले जनाए अनुसार भारतीय सैनिकले चिनिया सैनिकलाई पछि हट्न भनेपछि दुवै पक्षबीच केही बेर भनाभन भएको थियो। त्यसपछि ढुङ्गा हानाहान भएको र एक घण्टापछि चिनिया सैनिकहरू पछि हटेको बताइएको छ। तर घाइते सैनिकको स्थितिको विवरण भने सार्वजनिक भएन। भारतमा स्वतन्त्रता दिवस मनाइरहँदा गत मंगलबार सो घटना भएको थियो। चिनिया सैनिकहरू फिंगर 4 र फिंगर 5 भनेर चिनिने क्षेत्रबाट भारतीय सीमामा प्रवेश गर्ने प्रयास गरेको भारतीय संचार माध्यमले जनाएका छन्। एक अधिकारीले भने झडप भएको भनी संचार माध्यममा आएका विषयलाई पुष्टि गर्ने या अस्वीकार गर्ने कुनै टिप्पणी गरेनन्। तर उनले भने यस्ता घटना हुन्छन्, यो पहिलो होइन।
भेनेजुएलाको नयाँ संविधानले व्यवस्थापिका संसदको सम्पूर्ण अधिकार आफ्नो मातहतमा ल्याएको घोषणा गरेको छ। विपक्षीले नेतृत्व गरेको संसदलाई त्यहाँको संविधान सभाले आफ्नो मातहतमा ल्याउन अत्याधिक मत दिएको बताएको छ। सांसदले भने संविधान सभाको सो कदमप्रति असन्तुष्टि जनाएका छन्। राष्ट्रपति निकोलस मडुरोले संविधान पुनर्लेखन गरी आफ्नो अनुकूलको नीति बनाउन लागेको विपक्षी दलले आरोप लगाएका छन्। निर्वाचित संसद विघटन गर्नु संविधान सभाको असंवैधानिक कदम भएको अमेरिकी राज्य संगठनका प्रमुख लुइस अल मार्गोलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। राजनैतिक संकट समाधानका लागि भन्दै राष्ट्रपति निकोलस मडुरोले नयाँ संविधान सभाको गठन गर्नुभएको थियो। सरकारले संविधान सभा गठन गरेर संविधान पुनर्लेखन गर्न खोजेपछि भेनेजुएलामा राजनैतिक संकट छाएको छ।
साउदी अरबले कतारका मुस्लिम धर्मावलम्बीका लागि सिमानाका खुल्ला गर्ने भएको छ। यही महिना मक्कामा हुने हजमा सहभागी हुन चाहने कतारका धर्मावलम्बीलाई प्रवेश खुल्ला गरिने साउदी अरबले जनाएको छ। कतारका राजकुमार मोहम्मद बिन सलमान अल साउद र कतारी शेख अब्दुल्ला बिन अलिन बिन अब्दुल्ला बिन जसिम अल थानी बीच वार्तापछि साउदीले पछिल्लो निर्णय गरेको हो। छलफलपछि विज्ञप्ति जारी गर्दै साउदीले हजमा सहभागी हुन चाहने कतारीले सल्वा बोर्डरबाट आउजाउ गर्न सक्ने भन्दै त्यसका लागि कुनै किसिमको अनुमति आवश्यक नरहने उल्लेख गरेको छ। यस्तै हज गर्न जाने मुस्लिम धर्मावलम्बीका लागि हवाई सेवा समेत खुल्ला गरिने बताइएको छ। साउदी अरब लगायत चारवटा मुलुकले गत जुन यता कतारसँग सबै खालको सम्बन्ध विच्छेद गरेका छन्। उनीहरूले कतारले आतंकवादलाई आर्थिक लगायत सहयोग गरेको आरोप लगाएका छन्। साउदी अरबले सीमानाका बन्द गरेपछि 27 लाख जनसंख्या भएको कतारले खाद्यान्न लगायत आवश्यकीय सामग्री जल तथा हवाई मार्ग हुँदै आयात गर्दै आएको छ।
फिनल्यान्डमा चक्कु प्रहार गरी दुईजनाको हत्या भएको छ, 6 जना घाइते भएका छन्। स्पेनको बार्सिलोनामा जथाभावी भ्यान चलाएको भएको आक्रमण लगत्तै फिनल्यान्डमा चक्कु प्रहार भएको बीबीसीले जनाएको छ। टर्कु शहरमा जथाभावी चक्कु प्रहार गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरीले मध्य शहरमा हिन्डुल नगर्न स्थानीयलाई सुझाव दिएको छ। सो घटनाका बारेमा सो घटना आतंकवादी हमला भएको बारे अनुसन्धान भइरहेको बताइएको छ। सो घटनालाई स्पेनको सडकसँग जोडिएर हेरिएको छ।
विस्तृत शान्ति सम्झौतासँगै कोलम्बियामा फार्क विद्रोहीले प्रयोग गरेका सबै हतियार संयुक्त राष्ट्रसंघलाई बुझाइएको छ। अन्तिम समूहमा विभाजन गरिएका हतियार पनि राष्ट्रसंघलाई बुझाइएपछि फार्क समूहसँग गरिएको सहमतिले शान्तिपूर्ण अवतरण गरेको राष्ट्रपति जुआन म्यानुअल सान्तोसलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। 17 कन्टेनरमा रहेका हतियार राष्ट्रसंघीय मिसनलाई बुझाइएको छ। 7000 लडाकुलाई शिविरमा राखेर समाजमा पुनर्स्थापित गर्ने प्रक्रिया जारी छ। पूर्व फार्क लडाकुहरूलाई निशस्त्र गर्दै समाजमा सामान्य जीवनयापनका लागि प्रोत्साहित गरिने राष्ट्रपति सान्तोसले उल्लेख गर्नुभएको छ। फार्क समूहले पहिलो कब्जा गरेका स्थानमै उनीहरूलाई बसोबास गराइने बताइएको छ। शान्ति सम्झौता अनुरूप फार्क विद्रोहीलाई सन् 2026 सम्मका लागि संसदमा 10वटा सीट छुट्याइने कोलम्बिया सरकारले निर्णय गरेको छ। फार्क सदस्य माथिको मुद्दाका सन्दर्भमा भने अझै कार्य प्रगति हुन बाँकी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अमेरिकी ट्रम्प प्रशासनका मुख्य रणनीतिकार स्टीभ ब्याननले आफ्नो पदबाट राजीनामा दिएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अति महत्वपूर्ण एवं गम्भीर प्रकृतिका सूचनाको चुहावटमा ब्याननलाई दोषी ठहर्याउँदै बर्खास्त गरेको केही समयपछि नै उनले राजीनामा दिएको व्हाइट हाउसका प्रेस सचिव सारा हकबी साल्डर्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ब्याननलाई ट्रम्पको राष्ट्रवादी एजेन्डाकार मध्येका प्रमुख सूत्रधार पनि मानिन्छ। बर्खास्तीपछि ब्याननले आफू संस्थापक रहेको दक्षिणपन्थी वेबसाइट ब्राइटबार्ट न्युजमा पुनः फर्कने बताएका छन्। यद्यपि संचार व्यापार लगायतका क्षेत्रमा रहेको राष्ट्रपति ट्रम्पका विरोधीहरू विरुद्ध भने आफ्नो लडाई जारी रहने उनको भनाइ छ। पछिल्लो समय राष्ट्रपति ट्रम्पका कतिपय नियुक्तिमा ब्याननले असन्तुष्टि जनाउँदै आएका थिए। यसअघि पनि व्हाइट हाउसका प्रवक्ता सन स्पाइसर, संचार निर्देशक एन्टोनी, चीफ अफ स्टाफ साइन्स प्रिबसले ट्रम्प प्रशासनबाट सम्बन्ध विच्छेद गरिसकेका छन्।
सिएरा लियोनको राजधानी फ्रीटाउनमा गएको भीषण पहिरोमा परी मर्नेको संख्या 300 पुगेको छ। मृतक मध्ये 250 जनाको शव फेला पारिएको अधिकारीहरूले जनाएका छन्। शव फ्रीटाउनको केन्द्रीय शवगृहमा राखिएको छ। अधिकारीहरूका अनुसार मृतकको संख्या बढ्न सक्ने छ। सिएरा लियोनको राष्ट्रपति अर्नेस्ट बाई कोर्माले टेलिभिजनबाट सम्बोधन गर्दै देशमा राष्ट्रिय विपत्ति आएको बताउनुभयो। त्यहाँ आपतकालीन उद्धार केन्द्र बनाइएको छ। रेडक्रस प्रवक्ता अबुर बकर तारावालीले भारी वर्षातका कारण राजधानी नजिकैको पहाडको सानो अंश खसेको बताउनुभयो। उहाँले घटनाको समयमा मानिस सुतिरहेका बेला धेरैको मृत्यु भएको बताउनुभयो।
अमेरिकाले चीन विरुद्ध बौद्धिक सम्पत्ति चोरीको आरोपमाथि औपचारिक अनुसन्धान सुरु गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यकारी आदेशमा हस्ताक्षर गरेको केही समयपछि चिनिया व्यापारी नीतिमाथि गरिएको यो नै पहिलो प्रत्यक्ष कारबाही भएको अमेरिकी व्यापारिक संगठन अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकाका व्यापारिक संगठनका अधिकारीले महत्वपूर्ण मुद्दामा अनुसन्धान सुरु भएको पुष्टि गरेका छन्। अमेरिकाले चीनको व्यापारिक नीतिबारे पुनरावलोकन गर्न समेत आग्रह गरेको छ। अमेरिकाले आफ्नो व्यापारिक नीति अनुसन्धान गर्ने बारे चीनले भने गम्भीर चिन्ता व्यक्त गरेको छ। 600 बिलियनको बृहत अमेरिकी व्यापार बजारमा चीनले नक्कली सामान, पाइरेट सफ्टवेयर र व्यापारिक रहस्यको चोरी गरेको दावी अमेरिकाले गर्दै आएको छ। चिनिया ह्याकरहरूले अमेरिकी कम्पनीहरूको कम्प्युटर ह्याक गर्ने गरेको र प्राविधिक सूचना उपलब्ध गराउन अमेरिकी व्यापारीलाई बाध्य पार्ने गरेको आरोप अमेरिकाले लगाउँदै आएको छ।
अफगानिस्तानको पश्चिम प्रान्त फराहमा तालिबानले आफैले बनाउँदै गरेको बम विस्फोटमा परी कम्तीमा 30 तालिबानको मृत्यु भएको छ। सो प्रान्तका प्रान्तीय प्रवक्ताले सो विस्फोट भएको बताएका छन्। बाला बुलुक जिल्लाको पेवा पासे इलाकामा सो विस्फोट भएको थियो। तालिबान आतंककारी समूहले सुरक्षा बलको नासिर मेरीमा रहेको अखडालाई आक्रमण गर्दै योजना बनाइरहेको अवस्थामा सो विस्फोट भएको थियो। आत्मघाती आक्रमणका लागि ज्याकेट तयार गर्दै गर्दा आक्रमणकारी बीच भएको यस विस्फोटमा परी कम्तीमा 30 तालिबान आतंककारी मारिएको प्रवक्ताले बताए। सो विस्फोटको क्रममा केही आतंककारी घाइते समेत भएका छन्, तर प्रहरीले त्यसमा परी अरू धेरै आतंककारी मारिएका हुन सक्ने बताएका छन्।
अविरल वर्षापछि आएको बाढीका कारण दक्षिण एसियामा 1,60,00,000 मानिस प्रभावित भएको अन्तर्राष्ट्रिय रेड क्रसले जनाएको छ। बाढीका कारण नेपाल, भारत र बंगलादेशमा करिब 500 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सहयोग नियोगलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। बाढीबाट 10,000 बढी विस्थापित भएका छन्। दक्षिण एसियामा मानवीय संकटको अवस्था दयनीय रहेको अन्तर्राष्ट्रिय रेडक्रस महासंघले जनाएको छ। प्रभावित क्षेत्रमा बाढीका कारण खाद्यान्न अभावका साथै विभिन्न रोगको संक्रमण रहेको रेडक्रसले उल्लेख गरेको छ। रेडक्रसका उपक्षेत्रीय निर्देशक मार्टिन फलरका अनुसार नेपाल र बंगलादेशका एक तिहाई भाग बाढीबाट प्रभावित भएका छन् भने भारतको उत्तरी क्षेत्रका 4 राज्यका 1,10,00,000 मानिस प्रभावित भएका छन्। बाढी पीड़ितका लागि तत्काल राहतको व्यवस्था मिलाउनु पर्ने फलरले बताउनु भएको रेडक्रसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सेभ the चिल्ड्रेनका निर्देशक मार्क पायर्सले समेत दक्षिण एसियाको बाढी प्रभावित क्षेत्रको अवस्था दयनीय रहेको बताउनु भएको छ।
दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले कोरियाली प्रायद्वीपमा युद्ध नहुनेमा आफू ढुक्क भएको बताउनु भएको छ। कार्यकालको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा मुनले प्योङयाङमाथि दक्षिण कोरियाको सहमतिमा मात्रै सैनिक कारबाही गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिबद्धता जनाएको बताउनुभयो। ट्रम्पले ट्विटर मार्फत उत्तर कोरियाले गुआममा आक्रमण नगरेर बुद्धिमानी निर्णय गरेको उल्लेख गर्नुभयो। मुनले उत्तर कोरियाले क्षेप्यास्त्र र परमाणु हतियार परीक्षण रोके वार्ता गर्न विशेष दूत पठाउन सकिने बताउनुभयो। उहाँले अहिलेका लागि वार्ता नै उत्तम विकल्प भएको र सबै कुरा छाडेर वार्तामा लाग्न उत्तर कोरियालाई आग्रह गर्नुभयो। उहाँले विगतका वर्षहरूका तुलनामा राम्रो र परिणाममुखी वार्ताका रूपमा अघि बढ्न आफू तयार भएको उल्लेख गर्नुभयो।
स्पेनको बार्सिलोनामा आतंकवादी हमला भएको छ। आक्रमणमा 13 जना सर्वसाधारण मारिएका छन्। बार्सिलोनाको पर्यटकीय क्षेत्र रम्ब्लासमा फुटपाथमा हिँडिरहेका मानिसमाथि जथाभावी भ्यान चलाइएको थियो। केही घण्टामा अर्को आक्रमणको तयारी गरिरहेका 4 जना मारिएका छन्। क्याब्रिल्स क्षेत्रमा भएको प्रहरी कारबाहीका क्रममा उनीहरू मारिएको बताइएको छ। प्रशासनले सहरका बासिन्दालाई सडकमा नहिँड्न आग्रह गरेको छ। बार्सिलोनामा पैदल हिँडिरहेका माथि जथाभावी भ्यान चलाएर आक्रमण गरिँदा 13 जनाको मृत्यु भएको स्पेनको प्रहरीले पुष्टि गरेको छ। प्रहरीले दुई संदिग्ध आरोपीलाई पक्राउ गरेको छ। इस्लामिक स्टेट IS सम्बद्ध व्यक्तिले आक्रमण गरेको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ। फेसबुक अहिले लाइभ भिडियो स्ट्रिमिङका लागि राम्रो प्लेटफर्म साबित भइसकेको छ। भविष्यमा पनि लाइभ भिडियोमा आफ्नो पकड बनाइरहन उसले राम्रै तयारी गरिरहेको छ। केही वर्षपछि 360 डिग्रीको भिडियो लाइभ स्ट्रिमिङले बलियो पकड बनाउन सक्ने बारे फेसबुक जानकार छ। त्यसैले अहिले फेसबुक 360 डिग्री लाइभ भिडियो स्ट्रिमिङलाई अझ प्रभावकारी बनाउन लागि परेको छ। गत वर्षबाट फेसबुकमा 360 डिग्री भिडियो लाइभ स्ट्रिमिङ गर्न मिल्ने भएको हो र अबदेखि 4K क्वालिटीमा 360 डिग्रीका भिडियो लाइभ स्ट्रिमिङ गर्न मिल्छ। तर यति उच्च गुणस्तरमा लाइभ स्ट्रिमिङका लागि भिडियो बनाउनेसँग आवश्यक उपकरण हुनु जरुरी छ। अर्थात् 4K क्वालिटीमा 360 डिग्रीका भिडियो रेकर्ड गर्न सक्ने क्यामेराको प्रयोगबाट फेसबुकमा लाइभ भिडियो स्ट्रिमिङ गर्न सकिन्छ। इन्स्टाग्रामले फेरि अर्को रोचक फिचर थप्न लागेको छ। अब इन्स्टाग्रामको लाइभ भिडियोमा अरूलाई पनि थप्न सकिनेछ, अर्थात् एकजनाको लाइभ भिडियोमै अरू प्रयोगकर्ताका भिडियो पनि हुनेछ। सुन्नमा आए अनुसार एकपटकको लाइभमा बढीमा 5 जनाको भिडियो राख्न मिल्छ। हालका लागि यो फिचर इन्स्टाग्रामले परीक्षण गरिरहेको बुझिएको छ। केही महिनामै यो फिचर सबैले प्रयोग गर्न पाउनेछन्। यो फिचर सुरु भएपछि इन्स्टाग्राममा लाइभ भिडियो अपलोड गर्दा दायाँतिरको तल्लो भागमा दुईवटा स्माइली भएको नयाँ आइकन देखिनेछ। भिडियो स्ट्रिमिङ गरिरहेका प्रयोगकर्ताले त्यो स्माइलीमा गएर आफ्नो भिडियो हेरिरहेको मध्येबाट बढीमा 4 जनालाई लाइभ भिडियोमा थप्न सक्छन्। त्यसपछि स्क्रिन सबैको भिडियोमा एकैपटक आउनेछ। सुरु भएको एक वर्ष नपुग्दै फेसबुकको अर्को एप लाइफ स्टेज बन्द भएको छ। यो एप किशोर अवस्थाका विद्यार्थीलाई लक्षित गरेर बनाइएको थियो। त्यसभन्दा बढी लाइफ स्टेज स्न्यापच्याटसँग प्रतिस्पर्धा गर्नका लागि ल्याइएको बताइएको थियो। सो एपले सोचे अनुसारको बजार लिन नसकेका कारण फेसबुकले यसलाई बन्द गर्न लागेको हो। त्यसमाथि यसको झन्झटिलो फिचर भन्दा इन्स्टाग्राम, स्न्यापच्याट जस्ता अन्य एप नै मन पराइएको छ। 21 वर्षभन्दा माथिकाले यो एप चलाउन पाउँदैनथे, तर जन्ममिति लगायत अन्य झुटा विवरण राखेर यसमा सजिलै एकाउन्ट बनाउन सकिन्थ्यो। सायद यही नै कमजोर पक्ष यसको थियो। सो एप प्रयोगकर्ताले आफ्ना परिचय खोल्ने सानो भिडियो बनाउनु पर्थ्यो र आफ्नो स्कुल वा छिमेकी स्कुलका अन्य प्रयोगकर्तासँग भिडियोबाटै जोडिन सकिन्थ्यो।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
कुनै पनि अमूल्य वस्तु हराएको वर्षौंपछि भेटियो भने तपाईँ पक्कै पनि धेरै खुसी हुनुहुनेछ। यस्तै भएको छ क्यानाडामा। हराएको हिराको औँठी 13 वर्षपछि गाजरमा भेटिएको छ। क्यानाडाको अल्बर्टामा मेरी ग्राम्सको हिराको औँठी 13 वर्ष पहिला आफ्नो घरको बगैँचामा हराएको थियो। 84 वर्षीय ग्राम्सले त्यो औँठी आफ्नो बगैँचामा उम्रिएको फल गाजरमा फेला पारिन्। औँठी हराएको बारे उनले आफ्ना परिवारका सदस्यलाई सुनाएकी थिएनन्। औँठी हराएको जानकारी कसैलाई नदिन उनले बजारबाट एउटा उस्तै देखिने सस्तो खालको औँठी किनेर ल्याएकी थिइन्। मेरीकी बुहारीले बगैँचामा गएर खानाका लागि गाजर उखेल्ने बित्तिकै हिराको औँठी भेटिन् र हराएको औँठीबारे रहस्य पनि खुल्यो। औँठी गाजरमै बेरिएको अवस्थामा फेला परेको थियो।
विश्वयुद्धका समय जापानी पनडुब्बीका कारण हराएका दुई अमेरिकी युद्धपोत युएसएस इन्डियन पोलिस 72 वर्षपछि प्रशान्त महासागरमा फेला परेका छन्। सो युद्धपोत 18,000 फिटको गहिराइमा फेला परेको बीबीसीले उल्लेख गरेको छ। जहाजमा सवार 1196 यात्रु मध्ये 316 जनालाई मात्र उद्धार गरिएको थियो। अमेरिकी नौसेनाको इतिहासमा सो दुर्घटना सबैभन्दा ठूलो क्षति भएको बताइएको छ। माइक्रोसफ्टका उपसंस्थापक पल एलेनले हराइरहेका युद्धपोत धैर्यतापूर्वक खोजी गरिएको बताउनुभयो। जहाज डुबेर बाँच्नेको उद्धार 4 दिनपछि मात्र गरिएको थियो। भेटिएको युद्धपोतलाई अमेरिकी नौसेनाले संरक्षण गर्ने बताएको छ।
अर्को अनौठो प्रसंग, इङ्गेजमेन्टको औँठी भेटिएको अवसरमा चीनको दक्षिण पश्चिमी सहर चेक्विगमा एक व्यक्तिले 5000 प्लेट चाउमिनको भोज दिएका छन्। बाङथर गरेका ती व्यक्तिले आफ्नो प्रेमको वर्षगाँठका अवसरमा प्रेमिकालाई आश्चर्य दिन इच्छा भएकाले करिब $45,000 मूल्यको हिराको औँठी किनेका थिए। तर उनले किनेको हिराको औँठी रहेको एक ब्याग होटलमा हरायो। त्यसपछि उनी निराश भएका थिए। तर उनले सिटमै छाडेको हिराको औँठी भएको ब्याग एकजना ग्राहकले देखेर होटल म्यानेजरलाई बुझाइदिएका रहेछन्। होटल म्यानेजरले सो ब्याग बार्गलाई फिर्ता गरे। बार्गले हिराको औँठी भएको ब्याग पाएको खुसीमा उनले ती होटल म्यानेजरलाई होटलको अधिकतम बेच्ने चाउचाउ कति भनेपछि 5000 प्लेट बेच्ने जवाब दिएपछि बाङले होटल म्यानेजरलाई भने 5000 प्लेट चाउचाउ तयार गरेर सित्तैमा खान बोलाउन भने।
सक्दो प्रयास गर्दा पनि बेलायतका गिल्स फुक्स र ए लेभल उत्तीर्ण हुन सकेनन्। परीक्षण परिणाम आएको दिन उनी अलिक निराश थिए। बुवा आमाले गाली गर्ने हुन् कि भन्ने त्रासमा थिए। परीक्षामा असफल भएका अधिकांश बालबालिकामा यो मनोविज्ञान पाइने गरिन्छ। तर फुक्सका आमा बुवाले तत्कालै उनलाई केही भनेनन्। यस्तो अवस्थामा धेरैका अभिभावकले कुट्ने, गाली गलौज गर्ने, हप्काउने जस्ता क्रियाकलाप समेत गर्ने गरेका पाइन्छ। यी सब उनले भोग्नु परेन, किनभने परिवार शिक्षित थियो। उनका आमा बुवाले बाल मनोविज्ञान राम्ररी बुझेका थिए। बुवाले फुक्सलाई पाठ सिकाउने एउटा जुक्ति निकाले। उनलाई कसैले केही भनेन, तर राति अलिक फरक शैली अपनाए बुवाले। ए लेभलको परिणाम आएकै रात सधैँ परिवार सदस्यहरूका लागि डाइनिङ टेबलमा डिनर सजाइएको थियो। परिवारका सबै सदस्य त्यहाँ आए, आफ्नो कुर्सीमा बसेर खाना पस्किन थाले। फुक्सले पनि त्यसै गर्न थाले। उनले आफ्नो अगाडि प्लेट राखेको मात्र थिए। नजिकै बसेका बुवाले त्यो हटाइदिए। केही बेर सुनसान बन्यो त्यहाँको वातावरण। बुवाले मौनता तोड्दै छोरालाई भने, गिल्स फुक्स, मलाई आशा छ कि तिमी परिश्रम गर्न सक्छौ। मात्र यति भनेर सबैले डिनर लिन थाले। फुक्सले पनि लिए, तर उनको मनमा बुवाको त्यो भनाइ साह्रै घत लाग्यो। राति जसो तसो सुते। अर्को दिन बिहानै उनी नोर्थम्पटन सायरको सबैभन्दा ठूलो स्टेट चेन कम्पनीको ढोका खचखचाउन पुगे। उनी जागिर गर्नुपर्छ भन्ने मनस्थिति बनाउँदै त्यहाँ पुगेका रहेछन्। किशोर अवस्थामा रहेका उनले कम्पनीका म्यानेजरलाई भेटे। त्यस क्रममा म्यानेजरले भने, मलाई मोलतोल गर्न राम्ररी आउँछ नि, त्यसैलाई अङ्गीकार गर्न तिमी सक्छौ? उत्तर आयो, सक्छु। त्यसपछि म्यानेजरले भने, तिमी भोलिदेखि नै काममा आउन सक्छौ। आज उनी गिल्स 53 वर्ष उमेरमा अर्बौंका सम्पत्तिका मालिक बनेका छन्। अर्बपतिमा दरिएका छन्। बेलायतमा फरक खालको व्यापार सञ्चालन गरी धनार्जन गरेका छन्। अफिस स्पेस इन टाउन OCT का सह संस्थापक र मालिक बनेका छन्। उनी अतीत सम्झँदै भन्छन्, इस्ट मिडल्यान्ड स्थित स्टेट एजेन्सीमा मैले 3 वर्ष जागिर गरेँ। त्यो मेरा लागि अत्यन्त महत्वपूर्ण अनुभव रह्यो। अवश्य श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी हिमविक्रम र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।